त्यसलाई दफावारमा लगेर त्यसका कानुनी अडचनहरू के छ, कस्तो छ भन्ने कुराहरूमा हामीले सल्लाह गरेर यसलाई अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ यसले जुन त्यो भन्सारको व्यथितिका कुराहरू होइन, अब जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा सभापतिज्यू, यो भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछ होइन। त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसबाट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनुपर्छ। र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ।